यदि तपाईहरु शेयर बजारमा भर्खरै मात्र प्रवेश गर्दै हुनुहुन्छ वा तपाईहरुले भर्खरै मात्र डिमेट एकाउन्ट खोलेर अब आइपिओ भर्नदेखि सुरु गर्न लाग्नु भएको छ, तर तपाईहरुलाई आइपिओ कसरी भन्ने कुनै पनि आइडिया छैन वा तपाईहरुले आइपिओ भर्दै आइरहनु भएको छ र पनि कम्पनीको शेयर हात पार्न सफल हुनुभएको छैन र कसरी भर्दा पर्ला त भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने तपाईहरु सबैजनाको लागि आजको यो भिडियो एकदमै काम लाग्ने भिडियो हुनेछ। यसर्थ सबैभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरी यस्तै खालका जानकारीमूलक भिडियो हेर्नको लागि हामीसँग जोडिनुहोला। अब लाग्नेछौँ विषयवस्तुतर्फ नै। आइपिओ भर्नको लागि सबैभन्दा पहिले तपाईहरुले आफ्नो मेरो सेयरलाई लगइन गर्नुहोला। तपाईहरुले क्रोम ब्राउजरमा मेरो सेयर सर्च गरेर क्रोम ब्राउजरदेखि लगइन गर्न पनि सक्नुहुनेछ र तपाईहरुले एप्लिकेसन युज गर्नुहुन्छ भने पनि त्यसरी मेरो सेयर लगइन गर्न सक्नुहुनेछ। आफूले मेरो सेयरको लगइन आइडी पासवर्ड थाहा पाइसक्नु भएको छ, ब्याङ्कले दिइसकेको छ भने तपाईहरुले यसरी आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। यसरी लगइन गरिसक्नुभयो भने तपाईहरुले पहिलो पटक आइपिओ भर्दा या तपाईहरु पहिले पनि भरिरहनु भएको छ र तपाईहरु कन्फ्युज हुनुहुन्छ भने पनि सबैजनाले सेम तरिकाले नै भर्न सक्नुहुनेछ। तपाईहरुले यहाँनिर लेफ्ट साइडमा टपमा रहेको छ थ्री लाइनको अप्सन, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ थर्ड लास्ट अप्सनमा छ माई आस्बा भन्ने, यसमा क्लिक गर्नुहोला। माई आस्बा भन्ने अप्सनमा क्लिक गरिसक्नुभयो भने यहाँनिर अप्लाई फर इस्युमा अहिले दुईवटा कम्पनीको आइपिओ रहेको छ। एउटा भने यहाँनिर म्युचुअल फन्ड आइपिओ रहेको छ र अर्को अर्डिनरी सेयर रहेको छ। र तपाईहरुले यो कुरा ख्याल गर्नुहोस् कि पहिलोपटक आइपिओ भर्दै हुनुहुन्छ भने तपाईहरुले 10 किताको लागि मात्र अप्लाई गर्न आएका कम्पनीको आइपिओ मात्र भर्नुहोला, अर्थात् अर्डिनरी सेयर मात्र भर्नुहोला। Mutual fund, debenture IPO, right सेयरहरू भर्ने काम नगर्नुहोला। तपाईहरुले आइपिओ र एफपिओ मात्र भर्ने काम गर्नुहोला। यसर्थ अब हामी चाहिँ आइपिओ भर्नेतिर लाग्नेछौँ। यहाँनिर क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको आइपिओ रहेको छ। म चाहिँ यो भरेर तपाईहरुलाई देखाउनेछु। त्यसको लागि यहाँनिर अप्लाई भन्ने अप्सन छ। तपाईहरुले एप्लिकेसन युज गर्नुभएको छ भने पनि त्यसरी नै गर्न सक्नुहुनेछ। यहाँनिर अप्लाईमा क्लिक गर्नुहोला। यसरी अप्लाईमा क्लिक गरिसक्नुभयो भने यहाँनिर कम्पनी कति किता खुलेको छ, प्राइस कति हो, कम्तीमा हामीले कति भर्ने हो यसरी दिएको हुन्छ र म्याक्सिमम कति भर्ने यो पनि दिएको हुन्छ र कति किताको दरले यो कम्पनीको आइपिओ बाँडफाँड हुन्छ भन्ने पनि यहाँनिर डिभिजल क्वान्टिटी देखाएको छ। यसरी अब तपाईहरु स्क्रल डाउन गर्दै जानुभयो भने यहाँनिर ब्याङ्क भन्ने अप्सन छ र प्लिज चुज ओन भन्ने छ, यसको पारि स्क्रल डाउनको अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईहरुको ब्याङ्क आउनेछ र यो ब्याङ्कमा टिक लगाउनुहोला। त्यस पछाडि अर्को अकाउन्ट नम्बर आउनेछ, यसमा पनि चुज गर्नुहोला र अकाउन्ट नम्बरमा दोस्रोमा चाहिँ तपाईहरुले यो गोलो घेरो हुन्छ, यसमा टिक लगाउनुहोला। यसरी लगाइसक्नुभयो भने अलिकति तल जानुहोला। तल गइसक्नुभयो यहाँनिर अप्लाइड किता भन्ने छ। अब चाहिँ इन्टर अप्लाइड किता नम्बर भनेको छ। तपाईहरुले कति किता भर्ने के गर्ने भन्ने बारेमा हामीले भिडियोमा जानकारी दिइरहेका हुन्छौँ, त्यसरी भर्न सक्नुहुनेछ। र नर्मली पनि अहिलेको समयमा 10 किता मात्र पर्ने हुँदा तपाईहरुले 10 किता नै भर्न सक्नुहुनेछ। मैले चाहिँ 10 किता अप्लाई गरिदिएको छु। यसरी अप्लाई गरिसक्नुभयो भने अलिकति स्क्रल डाउन गर्नुभयो भने यहाँनिर सिआरएन नम्बर भनेर भनेको हुन्छ। यो सिआरएन नम्बर चाहिँ तपाईहरुले डिमेट एकाउन्ट मेरो सेयर खोलिसके पछाडि ब्याङ्कमा गएर सानो फर्म भरेर सियासपा रजिस्ट्रेसन फर्म भरेर ल्याउनु भएको हुन्छ। हो, त्यो चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। त्यो हजुरहरूले यहाँनिर चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। कोही अङ्क मात्र हुन्छ, कोही अङ्क अक्षर मिलाएर गराएको हुन्छ। यसरी चाहिँ ब्याङ्क अनुसार फरक फरक हुन्छ, तर तपाईहरुले यो राख्नुपर्ने हुन्छ, यो चाहिँ भर्नुहोला। त्यस पछाडि अब सिम्पल सिआरएन नम्बर राखिसक्नुभयो भने I hereby declare भन्ने चाहिँ एउटा बक्स छ, यसमा पनि टिक लगाउनु होला र प्रोसिडको अप्सन छ, प्रोसिडमा क्लिक गर्नुहोला। यसरी प्रोसिडमा क्लिक गर्नुभयो भने अब यहाँनिर ट्रान्जेक्सन कोड राख्ने भनेको छ। तपाईहरुले त्यो मेरो सेयर खोलिसके पछाडि चाहिँ लगइन गर्ने बेलामा 4 अङ्कको ट्रान्जेक्सन कोड राख्नु भनेको हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो राख्नुहोला। मैले सिम्पल यो ट्रान्जेक्सन कोड पनि राख्छु, तपाईहरुले पनि यसरी ट्रान्जेक्सन कोड राख्नुहोला। यसरी ट्रान्जेक्सन कोड राखिसक्नुभयो भने तपाईहरुको आइपिओ भर्ने सम्पूर्ण काम भने पुरा भइसकेको छ। अब मात्र यहाँनिर अप्लाई भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसरी अप्लाईमा क्लिक गरिसक्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ ग्रिन कलरमा share has been successfully applied भनेर भनेको छ। यसरी चाहिँ तपाईहरुको सेयर चाहिँ अप्लाई हुनेछ। यसरी तपाईहरुले आइपिओ भरिसक्नुभयो भने अब यहाँनिर एडिट भन्ने अप्सन देखाएको छ। यो भने 24 घन्टाभित्रमा भेरिफाइड हुन्छ। हजुरहरूले आइपिओ भरेको 24 घन्टाभित्रमा भेरिफाइड भइसक्छ। अब यो भेरिफाई भएको छ कि छैन भनेर हेर्नको लागि र तपाईहरुको आइपिओ परेको छ कि छैन भनेर हेर्नको लागि यहाँनिर एप्लिकेसन रिपोर्ट भन्ने छ, यसमा क्लिक गर्नुहोला। एप्लिकेसन रिपोर्टमा क्लिक गरिसक्नुभयो भने यहाँनिर तपाईहरुले पहिले कति सेयर भर्नुभएको छ, कतिवटा कम्पनीको आइपिओ भर्नुभएको छ, सबै देखाएको हुन्छ। मैले चाहिँ धेरै भरिसकेको छु, त्यसकारण धेरै देखाएको छ। तपाईँहरूले जति भर्नुहुन्छ त्यति नै देखाउनेछ। अब हामीले भर्खरै भरेको भनेको क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ, त्यसकारण अब यो कम्पनीको आइपिओ भेरिफाई भयो कि भएन, हामीले भरेको आइपिओ रिजेक्ट पो भयो कि, यी सम्पूर्ण कुरा जानकारी पाउनको लागि चाहिँ तपाईँहरूले यहाँनिर रिपोर्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। रिपोर्टमा क्लिक गर्नुभयो भने स्क्रल डाउन गरेर सबैभन्दा तल जानुहोला र यहाँनिर स्ट्याटस भन्ने अप्सन छ, यसमा चाहिँ अनभेरिफाइड रहेको छ। यसमा तपाईँहरूको ब्याङ्कमा ब्यालेन्स छ, तपाईँहरूले आइपिओ भर्दा कुनै समस्या परेन, डुप्लिकेट भएन, दुई तिनवटा डिमेट एकाउन्ट युज गर्नुभएको छैन भने चाहिँ यहाँनिर भेरिफाइड लेख्नेछ 24 घन्टा पछाडि र भेरिफाइड भइसक्यो भने चाहिँ तपाईँहरूको आइपिओ सक्सेसफुल्ली भेरिफाई भयो, अप्लाइड भयो भनेर तपाईँहरू ढुक्क हुन सक्नुहुनेछ। यसरी तपाईँहरूले आइपिओ मजाले भर्न सक्नुहुन्छ पहिलोपटक भर्दै हुनुहुन्छ भने पनि, र तपाईँहरूले पहिले भर्नुभएको छ र भुल्नु भएको छ भने पनि यसरी नै भर्न सक्नुहुनेछ। यसरी आइपिओ भर्नुभयो भने तपाईँहरूको भाग्यमा रहेछ भने तपाईँहरूलाई आइपिओ पनि पर्नेछ रिजल्ट आउने बेलामा, अलटमेन्ट हुने बेलामा।